नमस्ते सम्पूर्णमा, फेरि यो डुलुवा बिना चाहिँ उपस्थित भएको छु है यहाँहरू समक्ष एउटा अर्को भिडियो लिएर। अहिले कहाँनिर आएको छु भने चाहिँ पहिला पनि हेरिसक्नु भएको छ, यो मेरो बुढोको जेठा मामाको घरतिर है, चैनपुर भन्ने ठाउँमा।
अब
अर्को मैयाको आछन् भने यी खरिमा है, मेरो बुढोको जेठा मामाको कान्छी छोरी होइन तिमी, ऊ चाहिँ डन्डा बेलुवाबाट आयो नारायणघाट, अनि नारायणघाटबाट अनि ऊ र म आएको किन भन्नुहुन्छ भने ऊ बाबा अलिक बिरामी हुनुहुन्छ होइन, उहाँ उसको बाबा चाहिँ अलिक बिरामी भएको हुनाले हामी भेट्नु आएको।
कान्छी छोरी।
अनि आउँदा आउँदै यहाँ चाहिँ साइला कुन चाहिँ रे यो
थाइला ठुलकान्छाको मेसिन लगाएको अब भिडियो।
भिडियो त्यो मेसिन चाहिँ मैले भिडियोमा मात्रै देखेको थिएँ, आज चाहिँ फेस टु फेस देख्दैछु।
ठुलकान्छा ल
यो लगाएकोलाई के भन्छ रे?
ठेसर भन्छ यसलाई, यो तोरी ठेसर लाउने। अब तोरीको झम्टा हालेपछि अब दाना आउँछ, दाना आएपछि सुकाएर बल्ल पेलेर बल्ल खाने।
ए ठेसर भन्छ। ल ल यसरी हे
ओरिजिनल यो प्योर कालो तोरी।
यो प्योर कालो तोरी हो यो चाहिँ। अब मैले त मास्क नल्याएको हुनाले चाहिँ एकदम धुलो आउँछ अरे क्या, त्यही भएर मास्क ल्याएको छैन।
धुलो धुलो
अनि मैले चाहिँ यस्तो लगाएको छु होइन। अब हेरौँ कसरी निस्किँदो रहेछ। मैले चाहिँ आज लाइभ हेर्दैछु है त साथी हो।
अहिले देखिन ऊ धान आउने अहिले
अहिले चाहिँ साथी हो 5 बज्नु लाग्छ है, अब घाम अस्ताउने समय हुँदैछ।
4 बजेर
अनि यहाँ चैनपुरको वेदर चाहिँ अहिले यस्तो आनन्द छ है, घाम अस्ताउनु लाग्छ। हामी अस्ति नै हो माथि डाँडामा गएको होइन, कंकाली मन्दिर अरे।
कंकाली मन्दिरमा
अनि के के पिकनिक खाने ठाउँ भन्छ अरे त्यसलाई?
टावर त उता हो,
होइन होइन, पिकनिक खाने ठाउँलाई कुन चाहिँ हो?
भ्यू टावर
भ्यू टावर होइन, पिकनिक खाने ठाउँलाई के भन्छ अरे?
उता उता उता
कंकाली स्पोट भने पिकनिक खाने स्पोट यतातिर हो।
कंकाली।
अनि यहाँ चाहिँ जेठा मामाको घर, यिनको बाबाको है।
हामी गर्थ्यौँ पोहोर तराई।
अनि यस्तो राम्रो छ, अब हेर्दै जाउँ कसरी पिन्दो रहेछन्।
यहाँ फेरि कुन समाजको मन्दिर बनाएको
यो चाहिँ के हो रे?
यो चाहिँ ऊ हो के बोर्डिङ पानी
यो चाहिँ पानीको बोर्डिङ है यो चाहिँ।
जान्छ
ओ my God, धुलो त यस्तो हुँदो रहेछ नि त। ल ल ल ल हेर, आमै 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 धुलो त
अब
हो। तोरी कहाँनिर राख्छ हेर, ऊ माथि हो तोरी राख्ने।
माथि हो तोरी हाल्ने।
ए ल ल, कसले राख्छ नि? अब हेरिहालौँ न। ऊ तोरी राख्दैछन्, तोरी चाहिँ उता राख्ने। ओ यता चाहिँ शेष ठेक्टामा। ए यो चाहिँ के र राम्रो? ओ my God, कति मजाले आउने के, आमै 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 आमै, बा यस्तो मजाको कुट्नै नपर्ने के बा। पहिला पहिला त है, पहिला पहिला त पुरा लट्ठीले कुटिन्थ्यो हाम्रो पालामा त, अहिले त यस्तो जमाना आयो एकैछिनमा। यत्रो कुट्नुलाई त हाम्रो पालामा त कति टाइम लाग्थ्यो, अहिले त बा एक घन्टा पनि लाग्दैन होला। आमै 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 आमै, एकैछिनमा बा। यसलाई फेरि सुकाउने हो,
अलिक काँचो छ, सुकाउनुपर्छ।
सुकाउने केलाउने होला। आमै आमै, उहाँ त्यसरी केलाउने के?
घरतिर भयो भने यस्तो
अलग हुन्छ क्या, होइन?
अँ ए
जान्छ क्या।
अँ अँ ए तोरी पिनेको पनि देखेर आइयो के अरे ठेसर भन्नु नआएको के मलाई, तोरी ठेसर लागेको पनि हेरेर आइयो साथी हो।
तोरी ठेसर लाग्यो किनेको।
आमै आमा, यो चैनपुरको डनहरू हेर न कहाँ कहाँ चरेको डर पनि नलागेको भाइ। खै कुन चाहिँ हो? यो होइन गोरेको छ र? नमस्ते, गोरे जस्तो जस्तो रहेछ सानोमा। अनि यिनीहरू चाहिँ कुन कुनको छोरा हुन् रे? उयो चाहिँ रविको होला, रवि भाइको, रवि भदैको। के रे?
त्यो फेरि केउराको नाति हो।
धुलो पनि कति आएको के? कता जाने हो केटी हामी? कता गयो फुपूहरू?
त्यही छैन भने
तोरीको काम सकिएछ भनेपछि कति बोरा आएछ? 2 बोरा। यहाँ गाउँमा आएपछि यसो डुल्ने क्रममा चाहिँ अब नानी केटाकेटीहरूसँग म पनि केटाकेटी बनेको छु। अनि यहाँ नाति नातिनालाई मिठाई किनिदिउँ भनेको त दोकान आएर त के के रे दुध दुईवटा पायौँ नि। तिम्रो नाम के हो?
गिफ्टन पुन।
के रे?
गिफ्टन पुन।
तिम्रो?
एजा पुन।
तिम्रो?
तेजा पुन। एन्जेलिका पुन।
ल एकैचोटि दुईटा नखाऊ है, एउटा अहिले खाऊ एउटा चाहिँ भोलि खाऊ है। ल हिँड्न जाऊँ। गाउँतिर त दाउरा फाला फाल्छ साथी हो। हामी त खरीमाया
मकै पहिले खाने अब, मकै पहिले खाने अब। मकै ल्याऊ।
खरीमाया आइतीमा दिदी।
भाट्न जाने।
अनि यहाँ दाइले चाहिँ बरा के अरे दाउरा खोज्दैछन् वनतिर।
तल आएर
कति धेरै दाउरा। यस्तो ठाउँमा बसेर हामी त बाहिर आँगनमा दाउरा बालेर आगो ताप्दैछु। अब रात परिसक्यो, अब खाना खान लाग्छौँ। खाना चाहिँ कहाँ खाँदैछौँ भने रिता नानीको माइत होइन, खरीमायाको साइला दाईको घरमा खाना खाँदैछु। हेर अबे यो त भाँची मलाई थाम्दैन के हो।
यति पनि धेरै हुन्छ।
ए हेर त कहाँको थकाली हो, थकालीको खाना भन्दा नि बढी ल्याएको नि यिनीहरूले त भाइ। चैनपुरमा रिता भदैनीकोमा मजाले सुत्यो। यो के अरे खरीमाया र म चाहिँ मजाले घुर्छौँ के अरे, एउटा कोठा सुतेछौँ। भदैनी डिस्टर्ब त भएन होला नि। ऊ आयो फेरि फेरि के अरे रेलको धुवा पोत्ताउँदै फेरि। खै रेलको धुवा पुत्ताउनु त फेरि। बाफ्रे यो मकै हेर न कति मजाले। फागुनतिर हुन्छ यो मकै खाने।
खाएर जाने हो, दाल भिजाएको छु। खाएर जाने हो कि
ल कान्छीको घरमा सुत्यो मजाले। अब यसपालि भएन, अब अर्को पटक आएर है घुम्ने।
फुपू चाहिँ उहाँ माथि हेरेको हेरे भयो।
के हेर्ने?
बोजू माथि फुपू के उहाँ माथि गएको हेरेको हेरे भयो कि
नमस्ते। होइन कान्छी फू गएको
के अरे मैले लुगा सुकाइदियो, यता यस्तो सुकाइदियो भनेर।
खै कता गएको नि?
भात खाएर जाने है।
अहिले हेरौँ। यहाँ रिता भदैनीकोमा फेरि अम्बा भेटियो, अम्बाको बोट यी एउटा टिपेछौँ। अब अहिले ऊ त्यहाँ गएर सफा गरेर खाने। ऊ युकेबाट आउनुभएको छ मेरो सासूको बहिनी, रातो लाउने। यो फुपूलाई पनि यहीँ भेटियो। ल जाम, कहाँ गयो फेरि?
आलुको के गरेर आइपुग्यो।
ए आलुको घेरा।
आलु आउँदैन, आलु आलु
मकै मकै रहेछ त नि।
पछि ठ्याक्क यो फाउनको अन्तिम चैत लाग्नेतिर हुन्छ होला पोले खाने।
अब हामी यता जाने हो। यता चाहिँ शिव बस्छ अरे, शिव बहिनीको घर कता हो? शिव छैन अहिले। यो चोकमा आउँदा आउँदै मैले के देखेँ भन्नुहुन्छ भने पुनटोल चोक खैरेनी हो के के हो? खैरेनी नगरपालिका 4 चितवन, कंकाली मन्दिर जाने बाटो, कंकाली भ्युटार जाने बाटो, लेकाली के हो टोल, गैँडा आहाल जाने भन्ने यता हो, यता हो गैँडा आहाल भन्ने आहाल बस्छ।
लेकाली चोक जाने यता आउनु गयो पहिला बस्थ्यो अरे कि
योलाई चाहिँ पुनटोल भन्दछन्, किनभने बाबा चाहिँ सबभन्दा पहिला आएको यहाँ होइन। यत्रो जग्गा फाँडेर बसेर, पहिला त हामी आउँदा त यो कच्ची बाटो थियो, अहिले त यस्तो पिच बनेर यही पुनकै सन्तान छन् है यहाँ, धेरै परे पुनको सन्तान छन् यहाँ सब होइन।
पहिले हो, कति सालमा हो नि त, हामी त यहाँ बुढी भइसक्यो। अब यहाँ परे पुनको सन्तान यो सबै यहाँ सर्लक्क दुईपट्टिकै साइज, माथिल्लोपट्टि सालबाको सन्तान, तल्लोपट्टि हाम्रो।
यो साइलाको सन्तानहरू यता होइन, तल्लोपट्टि जेठाको सन्तान, कान्छाको सन्तान चाहिँ नारायणघाट रबिन भाइ। अब चट्ट लगाएर यो साग रिता नानीकोबाट साग ल्याएको छौँ, साग र आलु तरकारी पकाएर खाने।
यही रोपेको अरे कि यो नि हाल्नु, अलि पाकेको छैन होला।
हिजो बेलुका चाहिँ यहाँ आगो ताप्यौँ, अहिले बिहान त फेरि आगो फुकेर आलु पोलेछौँ। आलु आलु।
आलु आलु आलु। आलु आलु आलु।
यी आलु पोलेर
पाकेछ कि पाकेन? यता
पाकेछ भाइ, पाकेछ। अब खाने हो, चिया खायौँ।
पाकेको छैन यता।
हालेको
गाउँघरतिरको याद दिलाउने आलु पोलेर खाइयो आज।